यो चाहिँ मेन त्रिपुरेश्वर चोक रहेको छ। यो त्रिपुरेश्वर चोकबाट चाहिँ यता सिधा गयो भने हामी कालीमाटीतिर जान्छौँ भने यतापट्टि चाहिँ हामी थापाथलीतिर जान्छौँ। र यहाँहरूलाई त्रिपुरेश्वर चोकबाट म थापाथलीतिर जाँदैछु र यहाँहरूलाई यस विभिन्न ठाउँको चोकहरू स्थानहरूलाई म भिडियो मार्फत जानकारी गराउनेछु। हेर्दै गर्नुहोला यो भिडियो। अहिले म थापाथलीतिर जाँदैछु। यो थापाथलीतिर जाने रोड हो यो त्रिपुरेश्वर चोकबाट। त्यसै गरी थापाथली तिर आउँदै गर्दा यो बिचमा यसरी राम मन्दिरहरू पनि हामी यहाँ देख्न सक्छौँ। यो थापाथली र त्रिपुरेश्वरको बिचमा रहेको यो मन्दिरहरू। र यहाँ एउटा टुकुचा खोला पनि रहेको छ। यो टुकुचा खोला पनि यसरी बग्दै गएपछि बागमतीमा मिसिन्छ। यो चाहिँ थापाथलीको चोक रहेको छ। यो थापाथली चोकबाट चाहिँ हामी सिधै अगाडि गयौँ भने ललितपुरतिर जान्छौँ। यो जुन उता हरियो एउटा घर देखिएको छ, हरियो सिसावाला घर, त्यहाँदेखि उता गयो भने हामी ललितपुरतिर जान्छौँ। त्यहाँ बागमती खोलाको पुल पनि रहेको छ भने। अनि यतापट्टि यो जुन मन्दिरको एउटा टुप्पो देखिएको छ गजुर, त्यतापट्टि गइयो भने हामी थापाथलीमा रहेको यो नर्विक अस्पतालतिर जान्छौँ। नर्विक अस्पतालतिर पर्छ यतापट्टि भने। यो गाडी आइरहेको ठाउँ चाहिँ त्रिपुरेश्वरबाट आइरहेको बाटो हो भने यतापट्टि चाहिँ हामी यो माइतीघर मण्डलापट्टि हामी जान्छौँ र मेरो यात्रा अब माइतीघर मण्डलातिर चाहिँ जानेछ रहनेछ। र म थापाथलीबाट माइतीघर मण्डलापट्टि अगाडि आइरहँदाखेरिको दृश्य हो यो। अब करिब करिब म माइतीघर मण्डलातर्फ पुग्न आँटेको छु। यो चाहिँ मेन माइतीघर मण्डलाको चोक रहेको छ। यो झन्डा सहितको चोक चाहिँ यो माइतीघर मण्डलाको चोक रहेको छ। यहाँहरूलाई यो चोकलाई यसरी मैले भिडियो मार्फत देखाइरहेको छु भने यहाँबाट चाहिँ अब दाहिनेपट्टि गयो भने हामी नयाँ बानेश्वरतिर जान्छौँ भने देब्रेपट्टि गयौँ भने हामी पुतली सडकतिर जान्छौँ र बिचको बाटो गयौँ भने हामी हनुमान थान हुँदै थापा गाउँको उकालो अथवा अनामनगरतिर हामी जान्छौँ भने अब यतापट्टिको बाटो चाहिँ हामी यो जुन गाडी एउटा सानो ट्याक्सी गइरहेको छ यो यता चाहिँ हामी थापाथलीतिर जाने रोड रहेको छ र यो चाहिँ भद्रकालीतिर जाने रोड रहेको छ भने अब यो जुन सेतो एउटा बिल्डिङ छ त्यो चाहिँ जिल्ला सरकारी वकिल कार्यालय रहेको छ भने अब यतापट्टि यो पर देखिएको यो मन्दिर आकारको घरहरू जुन धुरी देखिएको छ त्यो चाहिँ सिंहदरबारको कम्पाउन्डभित्र बन्दै गरेका भवनहरू हुन् भने यो चाहिँ अब यहाँहरूलाई माइतीघर मण्डलाको दृश्यहरूलाई यसरी देखाइरहेको छ भने यो माइतीघर मण्डलामा यसरी राखेको हाम्रो देशको झन्डा पनि यसरी यहाँ फरफराइरहेको छ, यहाँहरूले देख्न सक्नुहुनेछ। यस माइतीघर मण्डलाको बिचमा रहेका यी हरियो चौर अनि त्यसमा मसिना यी धुपीका रुखहरू पनि यसरी रोपिएको छ यस ठाउँमा। अहिले यहाँहरूलाई मैले यो माइतीघर मण्डलाको चोक हुँदै अब म यता बबरमहल नयाँ बानेश्वरतिर अगाडि बढ्दैछु। यो चाहिँ माइतीघर मण्डलाबाट नयाँ बानेश्वरतिर जाँदै गर्दाको यो बबरमहल एरियाको दृश्य रहेको छ।
यो बबरमहल एरियामा रोपिएका यी सुन्दर हरियाली रुखका बिरुवाहरू